ल आज एउटा नयाँ फाइल बनाऊँ अनि आज चाहिँ आइकनहरू हेरौँ है त। आइकनहरू कसरी राखिन्छ सिएसएसमा हेरौँ है त। icons.html। आइकनहरू राख्नको लागि चाहिँ हामी कहाँ जाऊँ भनेदेखि आइकनहरू राख्ने चाहिँ दुई तिनवटा तरिका छ हैन। जुन साइटबाट ल्याएर राखे पनि हुन्छ, सेम हो प्रोसेस चाहिँ। अब हेरौँ फन्ट, पहिला बक्स आइकनै हेरौँ है त। बक्स आइकन, बक्स आइकनमा जाऊँ है। यहाँ क्लिक गरेपछि हामीलाई यस्तो खालको इन्टरफेस खुल्छ। अनि यहाँनिर हाम्रो के छ भने युजेज भन्ने छ। युजेसमा म क्लिक गर्छु। ठिक छ है, युजेसमा म क्लिक गर्छु। अनि त्यसपछि अब यसलाई के छ भने हाम्रो एनपिएमबाट इन्स्टल गरे नै हुन्छ, नोड जेएसबाट होइन, अदरवाइज होइन इम्पोर्ट गरेर एनपिएममा अनि त्यसपछि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ लाइब्रेरी। त्यो लाइब्रेरी युज गरेर नि मिल्छ, होइन भने हामीले के गर्न मिल्छ भनेदेखि
त्यो लिङ्क कपी गर्न मिल्दैन सर?
इम्पोर्ट the CSS भनेको छ नि, यो इम्पोर्ट the CSS भनेको यो सबै यसरी केही नहेरी ठ्याक्क सबै कपी गर्नु होला, कन्ट्रोल सी। अनि त्यसपछि यहाँ जानु र यो टाइटलभन्दा माथि पेस्ट गरे नि हुन्छ, मुनि पेस्ट गरे पनि हुन्छ है त। बक्स आइकन सिडिएन मैले कमेन्ट राख्थेँ अनि यहाँनिर पेस्ट गरिदिएँ र अल्ट गरिदिन्छु है त। ल यति गर्नु त है। मैले यहाँ सर्च फेसबुक भनेर गरेँ भने मलाई यस्तो खालको आइकनहरू आउँछ। मलाई कुन आइकन चाहिन्छ त्यो आइकनमा म क्लिक गर्छु र यहाँ जान्छु। अनि यहाँनिर वेब कम्पोनेन्ट भन्ने छ एउटा, एउटा फन्ट भन्ने छ। म के गर्छु भने फन्टमा चाहिँ यहाँ क्लिक गरेँ भने अटोमेटिक कपी हुन्छ है। अनि त्यसपछि म के गर्छु भने लगेर म मेरो HTML कोडमा पेस्ट गरिदिन्छु है त। यहाँनिर HTML कोडमा चाहिँ म के गरिदिन्छु, एज अ पेस्ट गरिदिन्छु र सेभ गर्छु। अनि म ब्राउजरमा के गर्छु हेर्छु, आयो फेसबुकको आइकन।
हजुर
हो, आइकनहरू राख्नु पर्यो। अनि हामीले देख्छौँ नि सेयर विथ के अरे कमेन्ट लाइक, यहाँनिर गएर किन ल्याग आइरहेछ,
सर, कहाँनिर भेट्नुहुन्छ
मैले यसलाई क्लोज गरिदिएँ होइन। यहाँनिर मैले ट्विटर भनेर खोजेँ भने ट्विटर त अहिले नहोला, इन्स्टाग्रामै खोजौँ है त। इन्स्टाग्राम भनेर खोजेँ, यसरी सर्च गरेँ भने मलाई इन्स्टाग्रामको आइकन आउँछ है। अनि यो आइकनलाई मैले क्लिक गर्ने छ। अनि यहाँनिर फन्ट भन्ने छ, फन्टमा मैले क्लिक गरेर यो फन्टलाई चाहिँ यहाँ कपी गर्ने, यहाँ क्लिक गर्नु भने कपी हुन्छ, नभए यहाँ फर्स्टदेखि लास्टसम्म कपी भएन भने सेलेक्ट गर्नु भए पनि हुन्छ। अनि ल्याएर यहाँनिर पेस्ट गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ,
यही त हो नि युसेज वेबसाइट।
हाम्रो ब्राउजरमा चाहिँ एज अ देखाउँछ यसरी है। अब म यहाँ के गर्छु भने म स्टाइल भन्ने ट्याग दिन्छु, स्टाइल भन्ने दिन्छु। स्टाइलभित्र म के गर्छु भने यहाँनिर छ नि, म एउटा क्लासको नाम दिन्छु ल। क्लासको नाम ल मैले फेसबुकै भनेर दिन्छु, फेसबुक भनेर दिन्छु। र यो क्लासलाई म के गर्छु, कपी गर्छु है त।
कपी गर्छु अनि डट कन्ट्रोल भी अब म यसलाई के गर्छु भने कलर यसको डार्क ब्लू भनेर राखिदिन्छु म है। त्यसपछि फन्ट, यसलाई पनि एज हामीले फन्ट अघि हामीले युजेस अफ फन्ट गरेका छौँ नि त, त्यो भएर चाहिँ हामीले यसमा के गर्न मिल्छ, फन्ट साइज भनेर हामीले जे गरेका थियौँ नि टेक्स्ट फर्मेटिङमा त्यसरी नै यसलाई राख्न मिल्छ है। 20 px 20 px राख्यो भने कस्तो खालको आउने भयो, अलिकति केही न केही ठुलो आएको छ है। अझै म ठुलो बनाइदिन्छु 20 30 px भनेर। 30 px गऱ्यो भने यहाँ के हुन्छ, यो फन्ट एज बढ्ने हुन्छ है त। अनि अब यसलाई हामीले के पनि गर्न मिल्छ भने फन्ट वेट बोल्ड पनि गर्न मिल्छ। बोल्ड पनि गऱ्यौँ भने अझै मोटो आउँछ होइन। यसरी हामीले युज गर्न मिल्छ। यसलाई डेकोरेसन एज गर्न मिल्छ क्लास दिएर। अब आईमा गऱ्यौँ भने दुइटैमा हुन्छ, मैले छुट्टै क्लास दिएर गरेँ भने चाहिँ एउटा क्लासलाई मात्रै हुने भयो है त। ल ठिक छ, अब मैले केही गरेको छुइनँ, त्यही एज मैले कपी सेकेन्ड गरिदिएर कलर मात्रै चेन्ज गर्दैछु। अर्को छ हामीसँग के छ भन्नुहुन्छ भने आइकनको लागि फन्ट ओसम छ, बुटस्ट्र्यापबाट पनि आइकन राख्न मिल्छ, मटेरियल आइकन्स भन्ने छ, बक्स आइकन भन्ने त हामीले भर्खरै हेऱ्यौँ है। अब यो सबैमा जुन युज गरे पनि हुन्छ, यही युज गर्नुपर्छ भनेर चाहिँ छैन है, त्यो खासै नियम चाहिँ। अब अर्को हेरौँ हामी के फन्ट ओसम अलि बढी चलेको भनेको फन्ट ओसम छ, फन्ट ओसम नै एकचोटि सर हेरौँ है,
सर हामीले चाहिँ यस्तो गर्न मिल्छ मिल्दैन? बक्स आइकन र फन्ट आइकन एकैचोटि लिङ्क गरेर गर्न मिल्छ मिल्दैन?
मिल्छ। अब हामी हेर्छौँ बक्स आइकन हेऱ्यौँ, अब फन्ट ओसम भनेर हेर्छौँ है त, fontawesome.com भनेर हेर्छौँ। अब हामीसँग त अहिले भर्खरै हेऱ्यौँ नि, हामीसँग दुई तिनवटा यति धेरै अप्सन छ नि। यो अप्सन अब कसरी खोज्ने भन्दाखेरि एकै ठाउँ खोज्न पनि यसको सिडिएनहरू खोज्न मिल्छ है। त्यसको लागि हामीसँग के छ भन्नुहुन्छ भने cdnjs.com भन्ने छ है। यसमा जानुभयो भने एज यहाँहरूले यहाँ गएर सर्च गर्नुभयो भने यहाँ ठुलो लाइब्रेरी छ, यहाँ गएर सर्च गर्नुभयो भने जस्तो म फन्ट ओसमकै सर्च गरेर हेरौँ, AWSOM font awesome भनेर सर्च गरेँ भने मलाई यसले एज यहाँ क्लिक गरेँ भने मलाई सिडिएनजेएस चाहिँ यसले लिङ्क मलाई प्रोभाइड गरिदिन्छ है त। यसले मलाई के गरिदिन्छ, लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छ। र यहाँ मैले क्लिक गरेँ भने यो युआरएल कपी पनि हुन्छ। अनि त्यसपछि मैले यहाँ लगेर एज अ मेरो कोड जहाँ छ नि, म यहाँ माथि लगेर म लिङ्क जति कहाँ राख्छु यहाँनिर राख्छु है त।
सर लिङ्क ट्याग गर्ने कि युआरएल ट्याग चाहिँ कपी गर्ने?
युआरएल चाहिँ कपी गर्ने हो। जस्तो यहाँ फन्ट AWSOME font awesome CDN भनेर राख्छु म। अनि यहाँनिर ल्याएर के गर्छु म एज ओ सरी लिङ्क गर्छु। अनि लिङ्कमा गएर चाहिँ एचआरएफमा त्यो अघि मैले कपी गरेको यहाँ ल्याएर पेस्ट गरिदिन्छु। र मेरो ब्राउजरमा अहिलेसम्म केही पनि इफेक्ट देखिएको छैन है त। मैले जस्ट सिडिएन मात्रै ल्याएर राखेको। अब मलाई यहाँ जेको चाहिन्छ नि, यहाँ चाहिँ cdnjs.com मा जानु भने जेको लिङ्क चाहिन्छ, जस्तो अघिको हाम्रो बक्स आइकनको लिङ्क पनि यहाँ छ है, छ। हामीसँग धेरै अप्सन छ भने यसरी लिन पनि मिल्छ। ल एकचोटि गर्नु पऱ्यो भने चाहिँ यसको सुरुमै छ यहाँनिर आइकन्स भन्ने छ। आइकन्समा जानुभयो भने ए अलट अफ अप्सन छ नै। अब म आइकन्समा गएर यहाँ सर्च गर्छु, म यहाँनिर सर्च गर्छु गुगल भनेर है, गुगल भनेर। सेम हो है, अघिकै प्रोसेस हो है, मैले फरक केही गरेको छैन। जस्ट गुगलमा म क्लिक गर्छु अनि क्लिक गरेपछि यहाँनिर मलाई यसले के प्रोभाइड गर्दैछ भनेदेखि यसको कपी गर्ने ठाउँ खै त, यहाँनिर HTML भन्ने छ। मैले के गर्छु, HTML यहाँ क्लिक गरेँ भने कपी हुन्छ, कपी भनेर आयो है। अब म ल्याएर के गर्छु भने यहाँनिर ल्याएर हेर्छ म अघिकै जसरी HTML मै पेस्ट गरिदिन्छु है त्यसलाई। यहाँ ल्याएर यहाँनिर म BR गरेर ब्रेकडाउन गर्छु, त्यसपछि म के गर्छु अहिलेको कोडलाई यहाँनिर पेस्ट गरिदिन्छु र अनि म ब्राउजरमा के गर्छु, मेरो कस्तो आएको छ भनेर हेर्छु है त। मेरो आउटपुट आइरहेछ, ठिक छ है यहाँसम्म त हो। ल यति गर्नु त यहाँहरूले। मैले छ नि यो इन्स्टा भनेर लेखाएको छ नि, यो क्लासलाई ल्याएर यहाँ राखेर यहाँ राखेँ भने काम गर्छ कि गर्दैन यसले, किनभने यो त लिङ्क त अर्कै हो, CDN त अर्कैको हो होइन।
लिङ्क हजुर
मैले इन्स्टा भन्ने क्लास छ नि यहाँ युज गरेको छु नि, यसले काम गर्छ कि गर्दैन होला? यो क्लास मैले यहाँ राखेको छु, यसले काम गर्छ कि गर्दैन होला?
गर्छ होला सर।
गर्छ है, गरिरहेछ है।
हजुर।
हो यसरी हामीले आइकनहरू युज गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी नै हो है युज गर्ने। अब अरू पनि छन् है, योभन्दा धेरै छन्, तर मैले यहाँ दुईवटा मात्रै भनिदिएको छु, अलिकति छुट्टै होला भनेर। अलिक म्याक्सिमम् युज हुने भनेको यही दुईवटा हुन्, अरूहरू त्यति साह्रो युज हुँदैन। त्यही पनि अब आयो भने यहाँहरूले सेम आइकन ल्याउने तरिका यही हो, सिडिएनलाई लिङ्क गराउने, अनि त्यसपछि एज HTML को कोड ल्याएर कपी पेस्ट गरिदिए सकियो कुरा है। अब यसलाई एङ्कर ट्यागमा राख्ने कि लिस्टिङमा राख्ने कि त्यो त यहाँहरूको जिम्मामा हुन्छ है। अब अर्को गुगल फन्ट हेर्ने त, हामी जाउँ यहाँनिर गुगल फन्ट भनेर हेरौँ है त। यो के छ, गुगल फन्ट कसरी युज गर्ने है त, गुगल फन्ट्स भनेर है। अनलाइनमा भइरहेछ है।
हजुर भइरहेछ सर।
अब मैले गुगलको कुनै एउटा फन्ट युज गर्नु पर्यो, कसरी युज गर्ने होला त यसलाई? यो फन्ट युज गर्नु पर्यो भने कसरी युज गर्ने होला त? यहाँहरूलाई कुन फन्ट चाहिन्छ होइन, गुगल फन्टमा अब यहाँहरूलाई कुन चाहिँ फन्ट चाहिन्छ त्यो चाहिँ यो चाहिँ यहाँ हेरौँ होइन। अनि त्यसपछि यसलाई क्रस गर्ने कसरी होला। अब मलाई यहाँ मध्येमा कुनै एउटा फन्ट चाहिएको छ है। अब म एउटा फन्ट हेर्छु, त्यसपछि ल यो फन्ट आएको छ, रुबिक भन्ने फन्ट छ है मसँग। अब यसलाई युज गर्नु पर्यो भने केही गाह्रो छैन त्यस्तो। अब मैले यो 100, 200, 300 त यहाँहरूलाई भनेको छु नि है। यो फन्ट चाहिँ गुगलले यसरी लिएको हुन्छ। यसलाई चाहिँ हामीले यहाँनिर क्लिक गरौँ, के भन्छ यसले फेरि सेलेक्ट लाइट 300, किन यसले लिएन? म यहाँ जान्छु, मैले यहाँ यसरी क्लिक गरेँ भने यो आउँछ। अनि यो इनपुट छ नि, इनपुटमा देखेको यो छ नि, यसलाई मैले यहाँबाट कपी गरेँ भने यो लिङ्क चाहिँ एज हाम्रो कपी हुन्छ है। मैले यो सबै कपी गरिदिन्छु अहिलेलाई र म ल्याएर मेरो सिएसएस कोडमा चाहिँ स्टाइलभित्र चाहिँ म यहाँ के गरिदिन्छु, पेस्ट गरिदिन्छु है त। पेस्ट गरिदिन्छु र यो स्टाइल चाहिँ म हटाइदिन्छु है। स्टाइल हामीले अलरेडी लेखिसकेका छौँ, यो गरेर हटाइदिन्छु है त।
यो चाहिँ हामीले सिएसएस भित्र कता लिएर हाल्ने सर? क्याप्सन सिएसएस
सिएसएसको टपमा हाल्ने हो यो चाहिँ, सिएसएस फाइलको टपमा ल्याएर हाल्ने हो यो चाहिँ।
टप हाल्ने।
यो मैले तल हालेको छु, तल हाल्ने होइन, एज अ टपमा हाल्ने हो यो चाहिँ। यसरी फन्ट इम्पोर्ट गरिसकेपछि अब अहिले हाम्रो एच टूमा म लेख्छु केही कुरा है। एच टूमा म केही कुरा लेख्छु, this is है। हाम्रो बाई डिफल्ट कस्तो आउँछ भनेदेखि this is font using भनेर यस्तो आइरहेछ नि है। अब यो चाहिँ हाम्रो के हुनु पर्यो, चेन्ज हुनु पर्यो यो फन्ट स्टाइल युज गरेपछि है। अब हाम्रो यहाँ कसरी युज गर्ने भन्ने कुरा यसैले दिएको छ है, हामीले यहाँनिर दिएको छ फन्ट फ्यामिली, हामीले यो युज गर भनेको छ। कर्सिभ युज गर्ने भए कर्सिभ युज गर, सेन्स सेरिफ भनेको छ भने त्यो युज गर, यसले अटो आफै भनिदिएको छ है। अब म यहाँनिर कुनै एउटा युज गर्छु है त, फन्ट फ्यामिली कर्सिभ भन्ने छ नि, यसलाई म कपी गर्छु है। यहाँ जान्छु, अब मैले यहाँ डाइरेक्ट पेस्ट गर्दा हुन्छ त, हुन्छ कि हुँदैन होला भन्नु त, हुन्छ कि हुँदैन यो पेस्ट गर्दा? हुँदैन है। अब हुँदैन भनेपछि यसलाई हामीले के गर्नुपर्छ भने म अर्को एच3 बनाएर अर्को एच2 नै म बनाउँछु होइन,
यसलाई क्लास लिएर गर्दा हुँदैन?
होइन चेन्जेस देखाउनलाई चाहिँ म त्यो गराउन लागेको है। एच2 गराउँछु, एच2 भित्र म क्लास दिन्छु, क्लास एबिसी भनेर दिन्छु है। अनि यो भित्र के हुन्छ, this is Google font use भनेर म गएँ है। त्यसपछि म के गर्छु, यहाँ गएर स्टाइलमा गएर चाहिँ म के गर्छु, अब डट एबिसी भनेर दिन्छु। अनि म के गर्छु, यहाँभित्र अघि लिएर आएको कपी गरेको पेस्ट गर्छु र ब्राउजरमा म हेर्छु है त कस्तो आउँछ मेरो। यो हाम्रो बाई डिफल्ट एच2मा लेखेको भयो र हामीले फन्ट युज गरिसकेपछि आएको चेन्जेस चाहिँ यो हो। यसरी हामीले गुगलको फन्टहरू युज गर्नु मिल्छ। अरू पनि फन्टहरू छ भने यसरी नै इम्पोर्ट युआरएल गर्ने अनि त्यसपछि फन्टहरू युज गर्न मिल्छ। ल ट्राई गर्नु। मैले यहाँ हिजो टेक्स्ट फर्मेटिङमा हामीले गरेको थियौँ नि अस्ति थर्सडे होइन, जस्तो म यहाँ कलर भनेर दिन मिल्छ।
हजुर।
कलर अब मलाई कुन चाहियो, रेड कलर, रेड कलर स्पष्ट देखिन्छ होइन, म त्यो राखिदिन्छु। ए आयो, यो चाहिँ जे गरेछ त्यही गर्ने। फन्ट वेट बोल्ड राख्न मिल्छ, फन्ट वेट बोल्ड राख्न मिल्छ, बोल्ड राख्न मिल्छ होइन। यसरी राख्यो भने यो बोल्ड हुन्छ, बोल्ड देखेन होइन। अनि त्यसपछि फन्ट साइज 50 px राखिदिन्छु म, यसको फन्ट साइज बढ्छ। यो सबै जे छ त्यही युज गर्ने हो। हामीले टेक्स्ट फर्मेटिङमा जे युज गरेका छौँ त्यही नै युज गर्ने हो। टेक्स्ट डेकोरेसन अन्डरलाइन गर्न मिल्छ, टेक्स्ट डेकोरेसन अन्डरलाइन गर्न मिल्छ। यसरी यसरी गऱ्यो भने अन्डरलाइन आउँछ होइन। इटालीको लागि के थियो, इटालीको लागि टेक्स्ट अलाइन सेन्टर गऱ्यो भने यो सेन्टरमा आउने भयो। यसरी यसरी हामीले सम्पूर्ण कुराहरू युज गर्न मिल्छ है त। अब यहाँहरूले यो गुगलको कुनै दुईवटा फन्ट युज गरेर लागि टास्क भनेको चाहिँ गुगलको दुईवटा कुनै फन्ट युज गरेर त्यसलाई डेकोरेसन एउटा यसरी डेकोरेसन गर्नु पर्यो र अर्को चाहिँ आइकन राखेर लिएर आउनु पर्यो है त। आइकनहरू हालेर आइकनहरूलाई पनि डेकोरेसन गरेर चिटिक्क पारेर लिएर आउनु है त। भोलिको लागि टास्क त्यही है त। जुन युज गर्नुभयो भने हुन्छ है, फन्ट ओसम युज गर्नुभयो भने हुन्छ, बक्स आइकन युज गर्नुभयो भने हुन्छ, मटेरियल युज गर्नुभयो भने हुन्छ। अब यहाँहरूको विचार है त्यो चाहिँ। अब बुटस्ट्र्यापमा पनि आइकन भन्ने छ, त्यो पनि युज गर्नुभए हुन्छ। त्यो युज गरेर चाहिँ भोलि त्यति टास्क गरेर लिएर आउनु है त।